Hello guys, good morning. हामी चाहिँ अहिले बराह क्षेत्र दर्शन गर्नको लागि जाँदैछौँ दुईजना।
हामीले फुचीलाई चाहिँ, फुची भन्नाले नानीलाई चाहिँ घरमै अब छोडेर हिँडेका छौँ।
मैले चाहिँ भिडियो बाटोदेखि स्टार्ट गरिसकेँ, हेर्नुहोला हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ। यो चाहिँ हाम्रो महेन्द्र चोक हो।
यस्तो गर्मीमा को बिरामी भयो? आत्था। भर्खरै बनाउँदैछ। काली काली हिस्से परेकी। यो मन्दिर थियो हो कि के थियो?
यो के भन्छ?
चित्र मन्दिर, झुम्काको चित्र मन्दिर, तर भत्काएछ। झुम्का बजार। यस्तो घाममा त व्यापारीहरू पनि मर्छन् होला। यहाँदेखि उता हो, कता हो?
चतराको बाटो हो, चतराको बाटो हो। चतरा गएको होइन अस्ति कुम्भ मेलामा?
यहाँदेखि चाहिँ रामधुनी जान्छ।
नानीगञ्ज जाँदा पनि त्यही बाटो गएको होइन?
चतरा होइन नि, फेरि माथि जाने हो नि।
हुन त यो बाटो गए पनि पुगिन्छ, जुन बाटो गए पनि पुगिन्छ।
आमा धुलो।
तिमी गर्भवती हुँदाखेरि यो बाटो कति हिँड्यौ?
कति हिँड्यो कति हिँड्यो।
कसको लागि हो? तिम्रो लागि होइन?
तिम्रो लागि चाहिँ होइन होला, मेरो लागि मात्रै होला होइन? छोरी त्यसो भए मेरो मात्रै होला होइन?
हो त।
हामी चाहिँ अब झुम्का बजारदेखि उता लाग्यौँ। झुम्का बजार, झुम्का बजार।
भावना नआओस्।
मेरो मनमा कहिले पनि नराम्रो आउँदैन, सधैँ म भगवान्लाई नै सम्झिने हो। त्यही भएर म अरू ठाउँभन्दा सधैँ भगवान्को ठाउँमा जान खोज्छु क्या। थाहा छैन यति कुरा? मलाई बरु घुम्नभन्दा बरु भगवान्को ठाउँतिर जान मन लाग्छ। एउटा कुच्चो लिएर जानुपर्ने। ओए बक्लौरी चतरा यहाँदेखि सिधै हामी यहाँदेखि सिधै लाग्यौँ बराह क्षेत्रको बाटो। यस।
भनेको त कुचो भनेर होइन, अघि भनेको सुनेको त कुचो भनेको।
के भने? ए।
बोल्छौ क्या तिमी त। ए जता हेरे पनि जङ्गलमा त कसो कति राम्रो डाँडा काँडा हेर्नुहोस् त। खोला। त्यो एकजना मान्छे युट्युबमा देखिन्छ नि बस्ने, त्यो के अरे कति जति पनि मान्छेहरू ल्याएर त्यहाँ लुगा थुपार्छन् नि, त्यही लुगा ल्याएर बस्ने थियो अरे क्या।
त्यो मान्छेलाई अहिले उहाँ लगिसकेको छ क्या।
त्यो त कहाँनिर हो भनेको बस्ने चाहिँ?
खतरा अब कहाँनिर हो? तर बस्ती हामी जाँदैनौँ।
तल उहाँ तल हो।
त्यतिखेर चाहिँ हामी चतरा पुगिसक्यौँ। यो चाहिँ चतराको बस्तीहरू होला।
यस्तो बाटोमा राम्रो गरेर
जय बराह क्षेत्र।
के उहाँ फर्क्यो कि
को
एकपल्ट यो कुम्भ मेला हुँदा म घुम्न जान्छु भनेर
किन हात छोडेर डन भएर कुदाउनुहुन्छ घरिघरि?
कतिखेर घरिघरि यहाँ आएको छैन घुम्न जान्छु भनेर
बी केयरफुल है। टुइँ गरेको रहेछ त के हो? ओ my God, मलाई त कस्तो जति जति यता आयो तिरिक तिरिक हुँदैछ।
मलाई पनि त्यस्तो
हो?
गल्ती कहिलेको
तितै छैन? कस्तो तितै?
हो
कहाँ?
गाडी चक्का स्कुटरको चक्का त सही सही एकपल्ट यहाँ एउटा यस्तो
यस्तै हो, म भगवान्लाई भेट्न जान सजिलो बाटोमा कहिले पनि बसेको हुँदैन क्या।
भगवान् आफू गाह्रो ठाउँमा बस्छन् तर अरूलाई सजिलो बनाउँछन् कि आफू गाह्रो ठाउँमा बस्छन् अरूलाई पनि गाह्रो बनाउँछन् भगवान्ले।
के भन्नु त,
भगवान् आफू गाह्रो ठाउँमा बस्छन्, अरूलाई सजिलो बनाउँछन् कि अरूलाई पनि गाह्रै बनाउँछन् भगवान्ले।
त्यस्तो होइन। जे कोसी तान्जुन कोसीहरू अलिअलि बनाउनु पर्छ कि छैन? त्यहाँ दोकान होला नि त, यता दोकान होला नि त।
अब चाहिँ हामी बराह क्षेत्र नजिक नजिक आइपुग्न लाग्यौँ।
के गर्न आँटेको हो गोजी एउटा हात उयो गरेर?
अब चाहिँ हामी यहाँदेखि लाग्यौँ बराह क्षेत्र धामको दर्शन गर्नको लागि।
धरतीको पहिलो
यहाँनिर यहाँदेखि उता चतरा, यहाँदेखि धरतीको पहिलो तीर्थ। बाटो चाहिँ ग्राभेल रहेछ, पिच पनि रहेछ।
अलि बिस्तारै कुदाउनु है चतरा, Be careful.
बाटो चाहिँ ग्राभेल पनि रहेछ, पिच पनि रहेछ, बनाउँदै पनि रहेछन्।
पहाडमा त नि योभन्दा अप्ठ्यारो हुन्छ नि त बाटो त।
यस्तै यस्तै बाटो हुँदै हामी चाहिँ गन्तव्यतर्फ लाग्यौँ।
पहाडमा त यस्तो यस्तो ढुङ्गाहरू मात्रै पनि हुन्छ।
यहाँदेखि चाहिँ बाटोमा पहिरो गएको रहेछ, त्यही भएर अप्ठ्यारो अप्ठ्यारो।
के गर्ने, ओर्लिनु? नडराइ कुदाउनु पर्छ के, हिलो रहेछ। ओर्लिनु? ओर्लिन भए ओर्लिन्छु। है ओम नमः शिवाय, डरै लाग्यो नि। यहाँ त बनिँदै रहेछ नि त। के हो यो पुल बनिरहेको छ कि?
मलाई त लागेकै थिएन यस्तो अप्ठ्यारो बाटो छ भनेर, त्यही पनि आइपुग्यो। डाँडा काँडा हरियाली हेर्दै रमाइलो अनि आनन्द पनि थियो मनमा। कस्तो रमाइलो लागिरहेको थियो मलाई चाहिँ, न आनन्द।
गाडी गाडी गाडी।
बाफ्रे, धुलोको रास उडाएर आयो ट्रक, हाम्रो ट्रक। यहाँदेखि तल चाहिँ झर्नु मान्छे मान्छे एकैचोटि कोसीमा।
ओ my God. बाटो निर्माण हुँदै रहेछ नि त, निर्माणाधीन कार्य योजना। पहिले आउँदा यस्तो थिएन। सबै पहिरो भत्कियो कि।
यहाँदेखि चाहिँ सुरु हुने रहेछ गुप्त बराह आयो। गुप्त बराह क्षेत्र बाटोहरू बनिँदै थियो।
2 मिनट रोकिएर हेर्नुहोस् अरे।
घाम भन्नुहुन्छ भने बाफ्रे, पसिन पसिन हुँदै हामी हिँडेको बाटो उस्तै।
त्यहीँ हो?
त्यही भन्छु, त्यहाँ जान आधी घन्टा लाग्छ।
होइन, म त देखेको नि, हाम्रो बराह भगवान् त्यहीँ हुनुहुन्छ भनेर भनेको नि। डाँडा काँडा तिम्रो इन्द्रेणीको रङ्गले बाटो पिच थियो भत्केको हो,
हो त, कसरी थाहा भयो?
पिच छ नि त, त्यही भएर। ए बसेर बसेर अप्ठ्यारो चाहिँ त्यति हो। अनि कहाँ यस्तो बाटोमा नानीले लिएर आउनु त। हरे राम हरे राम। हजुर, कस्तो लेफ्ट राइट?
हिँड्दै हिँड्दै।
यहाँनिर चाहिँ एउटा पुल पनि रहेछ। अब चाहिँ हामी नजिकै आइपुग्न लाग्यौँ।
करिब भयो।
हजुर,
प्रहानन्द के हो पुलको नाम पनि।
तर एकदम पहाडतिर गए जस्तै रहेछ ठाउँ।
कहाँ गयो त?
पहाड
स्टार्ट चाहिँ किन बन्द हुन्छ?
पहाडै त हो नि होइन, यो माथि डाँडा काँडा पहाडमा यस्तै पानीको मूल बग्छ, अहिले त बग्न पनि छोड्यो होला। श्राद्ध गर्ने मान्छेहरू होलान्।
सोह्र सरा भयो।
हामीले यसो हात खुट्टा पखाल्नुपर्छ नि त होला, पानी यसो दिनुपर्छ हाम्रो हजुरबाहरूलाई, हजुरआमाहरूलाई। भिडियो चाहिँ भएकै थिएन क्या र। हामी चाहिँ आइपुग्यौँ बराह क्षेत्र।
पूजा अहिले सामान पर्दैन होला हौ।
खाना खाइवरी आएको छौँ अब यसो।
सामानहरू चाहिँ लिएर जानुपर्छ होला। यो चान्चुने पैसा लाने चान्चुने छ।
सोध्नु त गर्मी भयो। हामी चाहिँ आइपुग्यौँ बराह क्षेत्र।
Okay, thank you for watching this video.
helmet यहीँ राख्नुभएको?
यो भिडियो चाहिँ लामो भएको कारणले गर्दा अर्को भिडियो बनाउँछु, हेर्नुहोला। Thank you. माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ओके।